अहिले तपाई सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाई सुन्न सक्नुहुनेछ सेल्फलेस, नेमलेस एन्ड फेसलेस म्युजिक मिनिस्ट्रीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम र आफ्नो एफएम 87.6 मेगाहर्ज चितवनबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्रो मार्फत संसारभर एकैसाथ हरेक दिन यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई 9851101677 9851101677 मा सम्पर्क गर्न सक्नुहुनेछ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस्, पाउनुहोस्, आउनुहोस्, पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, सलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। अनि आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ र तपाईँको आजको दिन आशिषमय रहनेछ। तँलाई मेरा आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। आमेन। यहोशू 1:9 पदमा यस्तो लेखिएको छ। र आज हामी एफिसीको पुस्तकलाई निरन्तरता दिँदै एफिसी 4:11 देखि 13 पदसम्म अध्ययन गर्नेछौँ, जहाँ यस्तो लेखिएको छ, उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन् कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होउन्, जबसम्म हामी सबैले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टका पूर्णताको नापसम्म पुग्दैनौँ। आमेन। आजको शीर्षक रहेको छ प्रचारका वरदान। प्रचारको वरदान भएको व्यक्ति अवसर सुसमाचार प्रचार गर्नलाई एक ठाउँदेखि विभिन्न ठाउँहरूमा जाने गर्दछन् र प्रेरितको वरदानमा कुनै संस्कृति भित्र गएर प्रचार गर्न पर्दैन। यद्यपि सबै विश्वासीहरूले सुसमाचार बाँड्न पर्ने हो वास्तवमा येशू ख्रीष्टको आज्ञा अनुसार। र प्रचारको वरदानमा चाहिँ अविश्वासीहरू कहाँ प्रासंगिक रूपले सुसमाचारका सन्देशलाई पुर्याउने विशेष क्षमता रहेको हुन्छ। लेसी आर फ्रेन्डले प्रचारको वरदानलाई यसरी परिभाषित गरेका छन्, उद्धारको सुसमाचारलाई मानिसहरू कहाँ प्रभावशाली ढङ्गले प्रचार गर्नु ताकि मानिसहरूले आफ्नो विश्वासलाई र चेलापनद्वारा ख्रीष्टको दाबीहरूप्रति प्रतिक्रिया देखाउन्। हामीले प्रचारको हर समयमा प्रतिक्रिया हुनेछ भन्ने होइन। वास्तवमा क्याम्पस क्रुसेड फर क्राइस्टले सुसमाचार प्रचारको सफलतालाई यसरी परिभाषित गर्दछन्: आत्माको शक्तिमा ख्रिस्टलाई प्रचार गर्नु र प्रतिफल उहाँको हातमा छोड्नु। प्रचारका वरदान भएका मानिसहरूका केही उदाहरणहरू डीएल मुडी, क्याम्पस क्रुसेडका बिल ब्राइट अनि बिली ग्राम रहेका छन्, जसले संसारभरि नै विभिन्न राष्ट्रहरूमा गएर परमेश्वरको प्रचार गरेका छन्। आउनुहोस्, यदि हामीसँग प्रचारको वरदान छैन भने पनि हामीले प्रचारकको काम गर्नु नै पर्छ। हामीले परमेश्वरको सुसमाचार सुनाउनै पर्छ। यो उद्धार, यो मुक्ति हामी आफूले मात्र पाएर आफू मात्र बचेर हुँदैन, तर हामीले संसारभरिका मानिसहरूलाई बचाउनु पर्दछ। हामी सुसमाचार बाँड्न सुरु गरौँ। सायद हामीले यो वरदान हामीमा भएको थाहा गर्नेछौँ। धेरै विश्वासीहरूले आफ्नो जीवनमा यो वरदान भएको थाहा गरेका हुँदैनन्, कारण मुख्य गरेर तिनीहरूले जोन कतिबले भने जस्तै इसाई मण्डलीको सबैभन्दा जरुरी कार्य व्यक्तिगत प्रचारमा आफूलाई प्रस्तुत गरेका छैनन् अथवा हामीले सुसमाचार सुनाउनलाई सुरुवात नै गरेका छैनौँ, प्रयास नै गरेका छैनौँ अनि हामीले आफ्नो वरदानलाई थाहा गरेका छैनौँ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। हे प्रभु, मलाई सुसमाचार बाँड्नको निम्ति साहस दिनुहोस्। यदि तपाईँले मेरो जीवनमा प्रचारको वरदान हालिदिनु भएको छ भने म त्यसलाई थाहा गर्न सकु। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको लागि। कार्यक्रम सम्बन्धी तपाईँहरूसँग सरसल्लाह सुझावहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोला। प्रार्थनाका विषयहरू छन् भने पनि हामीहरूसँग बाँड्न सक्नुहुन्छ। अनि कार्यक्रम सुनिरहनुभएका, परमेश्वरलाई नचिन्नुभएका तपाई सम्पूर्ण जनहरूलाई हामी भन्न चाहन्छौँ, प्रभु येशूले हरेकलाई प्रेम गर्नुहुन्छ अनि उहाँ चाहनुहुन्छ हरेक मानिसको उद्धार भएको, हरेक मानिसको मुक्ति भएको, उहाँ कोही पनि नाश नहोस् भन्ने कुरा उहाँ चाहनुहुन्छ र हामी यही विश्वासको प्रचार गर्दछौँ ताकि हरेक मानिस बाँच्न सकुन्। तपाईँले यदि प्रभु येशूलाई विश्वास गर्नुहुन्छ भने, आफ्नो हृदयको ढोका आज खोल्नुहुन्छ भने त्यो मुक्ति र उद्धार तपाईँको लागि निश्चित रहेको छ। यदि तपाईँहरू परमेश्वरलाई अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
गहिरो प्रेमले प्रेम गर्यौ मलाई, गहिरो प्रेमले प्रेम गर्यौ मलाई, आमाको भन्दा गहिरो त्यो प्रेम, आमाको भन्दा गहिरो त्यो प्रेम। गहिरो प्रेमले प्रेम गर्यौ मलाई, गहिरो प्रेमले प्रेम गर्यौ मलाई, आमाको भन्दा गहिरो त्यो प्रेम, आमाको भन्दा गहिरो त्यो प्रेम। धन्य तपाईँ सर्वशक्तिमान, असल गोठालो तपाई नै प्रभु, अति प्रेमिलो सदा सदा महिमा प्रभु। आराधना प्रशंसा येशू। धन्य तपाई सर्वशक्तिमान, तपाई झैँ छैन अरू महान। धन्य तपाई सर्वशक्तिमान, तपाई झैँ छैन अरू